नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ डिआर पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा हाम्रै समाजमा रहेका विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र उहाँहरूका अनुभव, सिप, जे उहाँहरूले आफ्नो जिन्दगीमा आफ्नो जीवनमा कमाउनु भयो त्यसको बारेमा यहाँहरू समक्ष हामी प्रस्तुत गर्ने गर्दछौँ। र यसै क्रमलाई आज अगाडि बढाउँदै मैले दिपक अधिकारीज्यूलाई बोलाएको छु। उहाँ रुपन्देही व्यापार सङ्घको अध्यक्ष हुनुहुन्छ र अहिलेको व्यापार बिजनेस व्यवसाय कसरी चलिरहेछ यस सम्बन्धित विविध हाम्रा जिज्ञासाहरूलाई मेटाउने प्रयास उहाँले पक्कै गर्नुहुनेछ। साथै उहाँ एकजना प्लास्टिक उद्योगको पनि उद्योगपति हुनुहुन्छ। त्यो नाताले पनि अचेल जुन बजारमा प्लास्टिक जन्य पदार्थहरूका बारेमा अलिकति नकारात्मक कुराहरू पनि आइरहेछन्, यसको विषयमा पनि हामी उहाँसँग केही जिज्ञासा राख्नेछौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गरौँ। दिपक सर, यहाँलाई स्वागत छ।
नमस्कार,
नमस्कार। मैले यहाँको परिचय र पृष्ठभूमिमा पनि जुन कुराहरू भने, तपाईँलाई मैले सबभन्दा पहिले उद्योगी व्यापारीको हिसाबले मैले यहाँ प्रस्तुत गर्दैछु र भन्नुहोस्, तपाईँहरूको उद्योग व्यापार कसरी चलिरहेछ, खास गरी अहिलेको यो कोभिड पछिको कुरा मात्रै मैले राखेँ, कोभिड पहिलेको कुरा चाहिँ मैले राखिनँ।
धन्यवाद यहाँलाई। अहिले वास्तवमा उद्योगिक व्यवसायहरू कोभिड पछि जति पछाडि गयो त्यति व्यवसायहरू मारमा परेको हामी बुझ्छौँ र यसको पछाडि सँगसँगै के छ भने यो कोभिड नेपालमा मात्रै नभएर विश्वमा कोभिडले एउटा आतङ्क नै मचाएको थियो। तर अन्य मुलुकहरूमा तुरुन्तै त्यहाँको राज्यले, त्यहाँको सरकारले व्यवसायलाई गर्नुपर्ने के के कुराहरू छन्, कठिनाइका विषयहरूलाई चिरेर पुनः उनीहरू कोभिड थियो र भन्ने अवस्थामा आइसक्यो भने नेपालमा व्यवसायपट्टि त्यति ध्यान नदिएको कारणले हो अहिले यो कन्डिसन सिर्जना भएको। माथि हुने कन्डिसन होइन कि झन्भन्दा झन् दिनानु कमजोर स्थिति उद्योगिक व्यवसायहरूको अहिले देखा परेको छ। त्यसले गर्दा अब ठ्याक्कै भन्ने हो भने राज्यले धेरै नीतिहरू सुधार गर्नुपर्नेछ। हुन त व्यवसायहरू मलाई लाग्छ, मैले आफूले अलिकति बुझेको 2046 को जुन आन्दोलन भयो, बहुदल आयो, त्यसपछि अहिलेसम्म व्यवसायीहरूले उही एउटै माग उठाउने गरिरहेछन्। जबकि 46देखि 2082मा छौँ अहिले हामी। 2082सम्म आउँदा पनि उद्योगिक व्यवसायको माग के हुन्छ भने उद्योग मैत्री नीति लागू गर। तर यो विषयमा राज्यले सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। त्यही नै छ।
अब उद्योगीहरूबाट सरकारले अथवा भनौँ राज्यले उही चुस्ने मात्रै हो, ट्याक्स मात्रै तिर्ने अथवा विभिन्न बहानामा कर लगाउने बाहेक त देखियो, त्यस बाहेक अरू तपाईँहरूले चाहिँ खासै राज्यबाट पाउनुपर्ने त केही पाइएन कि जस्तो हामीले महसुस गर्छौँ।
राज्यले दिने भनेको नीति हो, नीतिलाई कार्यान्वयन गर्ने हो, एउटा नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयनको बाटोमा अगाडि लानुपर्ने हो। तर त्यो विषयमा राज्य कमजोर देखिएकै छ अहिलेसम्म। व्यवसाय के हो भन्नेतिर भन्दा पनि नेपालमा उत्पादनको विषयलाई बढाउनुपर्छ। नेपालमा नै हरेक चिजको उत्पादनबाट नेपाल आफू आफैमा निर्भर रहनुपर्छ भन्ने भन्दा पनि राज्य अहिलेसम्म देखिएको कस्तो देखिया छ भने आयातमुखी नै, हरेक कुरालाई आयात गर्ने, आयातमा लाग्ने ट्याक्सले राज्य चल्ने यो मनस्थितिमा गएको हो कि जस्तो लाग्छ।
आत्मनिर्भर।
यसले यो दुर्भाग्यपूर्ण हो। यो नेपालको सन्दर्भ, औद्योगिक व्यवसायको सन्दर्भ हेर्ने हो भने यो दुर्भाग्यपूर्ण हो। राज्यले यो विषयमा एकदमै गहिरिएर सोच्न जरुरी छ। मैले भन्दा त राज्यले अलि चाँडै सोचोस्।
तर राज्य निर्माणमा उद्योगिक व्यवसायहरूको प्रतिनिधित्व कम बेसी होला, तर अलिअलि त हामी देख्छौँ नि प्रतिनिधित्व छ। मैले अमुक पार्टी भनिनँ, तर राज्य सञ्चालनमा जुन भनौँ न सरकार गठन हुन्छ त्यस क्रममा थोरै भए पनि उद्योगी व्यवसायहरू त्यहाँ पुग्छन्, तर तिनीहरूको पहुँच ठ्याक्कै नीति निर्माणसम्म पुग्दैन कि त्यहाँ गएर तिनी पनि त्यसै लटपटिन्छन्, झुक्छन्।
सबभन्दा ठुलो दुर्भाग्य त नेपालमा कस्तो भयो भन्नुहुन्छ भने मलाई लाग्छ 2052 कि 53मा मात्रै नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। त्यो पनि दुर्भाग्यपूर्ण भयो, सरकार त्यो पार्टी नै टुट्यो।
36 र 74। हजुर,
र अहिलेसम्म बहुदल, प्रजातन्त्र, गणतन्त्र जे जे भन्दै गरे पनि अहिलेसम्म एकल पार्टीले सरकार बनाउन सक्ने बहुमत नल्याउनु पनि यसको दुर्भाग्यपूर्ण नै हो।
त्यसैमा सँगै जोडिएर केही एकाध व्यवसायहरू त्यहाँ पुग्नुहुन्छ। र यो सरकार कति दिन चल्ने हो, यदि सरकारै बन्यो भने पनि नीति निर्माणको लागि केही समय लाएर नीति निर्माणहरू बनाउनु पर्ने हुन्छ भने सरकार कहिले महिनामा ढलेको छ, कहिले 6 महिना चलेको छ, कहिले बढी चल्यो भने 2 वर्ष 1 वर्ष चलेको छ। नीति निर्माणका कुराहरू गर्दा गर्दै त्यो सरकार ढल्ने र फेरि अर्को सरकार आउने कारण पनि यो नेपालको लागि दुर्भाग्यपूर्ण नै हो।
खास भन्दाखेरि उद्योग व्यवसाय मैत्री ऐन कानुन नबन्नु त एउटा कारण हो नै, र तपाईँहरूको जुन विभिन्न सङ्घ सङ्गठनहरू छन् तिनको राज्य समक्ष त्यो तपाईँहरूको पहुँच अलि पुगेन कि, यसलाई कसरी हेर्ने?
यस्तो छ, कानुन नबनेको छैन, धेरै कानुनहरू निर्माण भइसकेका छ, तर त्यसलाई कार्यान्वयन मात्रै गरेका छैन। कार्यान्वयन गर्नु जरुरी छ। केही कुराहरू अलि पहिला बनेका कुराहरू, अलि पहिला निर्माण भएका कानुनहरू तिनीहरू सुधार गर्नुपर्ने होला। सामान्यतया सुधार गरेर पनि अगाडि लिएर जाने हो भने त्यसलाई सजिलोसँग कार्यान्वयन गरेर अगाडि लाने हो भने कठिनाइ त केही पनि थिएन, तर कार्यान्वयनमा कमजोरी भएको छ। यहाँ खिचातानी कस्तो देखियो भने 4वटा 5वटा 7वटा दल मिलेर एउटा सरकार गठन हुन्छ। सरकार गठन भएर एउटा कामको गति अगाडि बढाउन खोजिराख्दा राख्दै एउटा दलले बखडाइ झिक्छ र अनि ऊ निक्लिने बित्तिकै सरकार ढल्छ।
ढल्छ, हजुर,
फेरि फेरि त्यसरी नै एउटा सरकार बन्छ, कामलाई अगाडि बढाउनेतिर लाग्दाखेरि फेरि सरकार ढल्छ। यो प्रवृत्तिले नै वास्तवमा नेपाल झन्भन्दा झन्
अलि असहज परिस्थिति हो।
असहज परिस्थितिमा गएको जस्तो हामीलाई लाग्छ।
अब यसलाई अब भनौँ न, हामीले हाम्रा नागरिकलाई पनि त्यति सक्षम बनाउन सकिएन कि, अथवा हाम्रो सरकारको नीति नियमहरू नागरिकसम्म पुगेनन् कि, अथवा नागरिकमा पनि नागरिक कम अमुक अमुक पार्टीका कार्यकर्ता बढी भए कि, के तपाईँले कसरी बुझ्नुभएको छ यसरी त्यो अल्पमतको सरकार बनिरहनु अथवा सरकार चाहिँ पूर्ण रूपमा सञ्चालन हुन नसक्नु पछाडि कारण चाहिँ के देख्नुभयो?
एउटा कुरा त कस्तो हो भने अलिकति गरिब मुलुकहरू प्राय गरेर हर कहीँ यस्ता गतिविधिहरू देखिन्छन्। किन त्यस्तो देखिन्छ भने निर्वाचनको बेलामा कुनै न कुनै दलले कुनै न कुनै प्रलोभनमा पारेर
एउटा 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 पुडिया छोडिदिने
आफ्ना मतहरू खिच्ने, एउटा एउटा मतहरू खिच्ने। जस्तै सुकुम्बासी समस्या भने त गरिब मुलुकमै हुन्छ नि, सुकुम्बासी भने त केही नभएको हो, त्यसलाई सुकुम्बासी भनिन्छ।
हुन्छ, धनीमा त
निर्वाचनको बेलामा कसैले न कसैले ल तँलाई पूर्जा दिन्छु के दिन्छु भन्ने लालचमा पार्ने, अनि फेरि त्यही लालच पनि कसैले तँलाई पूर्जा त पूर्जा होइन तँलाई केही रुपियाँ पनि दिन्छु भन्ने गरेर यसरी विभाजित गरेर आउने। र फेरि अर्को कुरा नागरिक पनि अलिकति तपाईँले भने जस्तै तपाईँले भनेको कुरा ठ्याक्कै त्यो के हुन्छ भने नागरिकमा पनि अलिकति चेतना हुन जरुरी छ। अहिले साँच्चीकै भन्ने हो भने मलाई त कस्तो लाग्छ भने अनुशासनहीन, हामी सबै अनुशासनहीन भएका छौँ। अनुशासन पालना छैन नेपालमा। जसले जे बोले पनि भएको छ, जसले जसलाई जेसुकै बोले पनि भएको छ, कोही कसैसँग डराउँदैन, कोही कसैसँग कुनै कुराको वास्ता गर्दैन। यस्तो खालको परिस्थिति सिर्जना भएको छ। यो झन् ठुलो दुर्भाग्य हो जस्तो मलाई लाग्छ। जहाँ जहिलेसम्म अनुशासन हुँदैन, एउटै सामान्यतया मैले तपाईँलाई उदाहरण दिन्छु, एउटा घरमा गार्जेन भने बाउ हुन्छ, बाउ र आमा गार्जेन, त्यसमा पनि अझै सबैभन्दा बढी जवाफदिता जिम्मेवारी लिएको बाउ हुन्छ। 3 जना 4 जना 5 जना बच्चा बच्ची होला। यदि बाउले भनेको कुनै पनि विषय बच्चा बच्चीले मानेन भने त्यो घर परिवार कस्तो हुन्छ होला?
त्यो विखण्डनतर्फ जान्छ।
त्यो घर परिवार कसरी चल्छ होला?
अब एउटा मेरो दिमागमा एउटा कुरा खेलिरहेछ कि हामी यो लोकतन्त्र गणतन्त्र अलि छिटो ल्याउँ कि, हामी त्यति परिपक्व भएको थिएनौँ यो सिस्टममा हामी चाहिँ जानको लागि, नेपाली त्यति परिपक्व थिएनन्, यो कतैबाट लादियो या कसैको एजेन्डामा हामी चाहिँ फँसेर यो लोकतन्त्र गणतन्त्र यावत तन्त्रतिर हामी चाहिँ गइयो कि, तपाईँलाई कस्तो लाग्छ?
ठ्याक्कै तपाईँले भन्दा मलाई एउटा कस्तो विषय याद आयो भने, जस्तै हामी पहाडबाट जन्मेर हुर्केका मान्छे, पहाडमा के हुन्छ, जग्गा त भिरालो भिरालो जमिन हुन्छ।
हजुर,
गाई भैँसीका जब गाई भैँसीले बच्चा बच्ची जन्माउँछ, जन्मिने बित्तिकै त्यसलाई त्यो जन्मिने बेलामा कुरेर बसेर त्यसको खुट्टामा रसीले बानिहाल्नुपर्छ, नभए त्यो चिप्लिएर तलतिर जान्छ। अनि अलिकति त्यो हिँड्न सक्ने भइसकेपछि त्यसलाई दुईवटा दाम्लाले बाँधेर राख्नुपर्छ, नभए त्यसले दाम्लो छिदालेर गुल्टिएर मर्छ। हो नि, यो ध्रुव सत्य छ नि।
ठिक छ। हजुर,
मैले त्यो किन दृष्टान्त दिन खोजेको भने तपाईँले भनेको विषय वास्तवमै हामीले त्यो कुरालाई युज गर्न नसकेको हो। हामी के भयो भने एकैचोटि सबै कुरा हामी त फुल्ली स्वतन्त्र है, जसले जसलाई जेसुकै भने पनि हुन्छ भन्दा हामी यो खाल्टामा पनि परिरहेको पनि हो। त्यो तथ्य हो, सत्य हो।
हामी 38वटा मौलिक अधिकार प्रयोग गरिरहेछौँ। विश्वमा सायद यति धेरै मौलिक अधिकार भएको देश छैन होला कि। त्यत्रो मौलिक अधिकार प्रयोग गर्छौँ, तर फेरि नेपाली नागरिकले त्यही भन्छन्, अधिकार भएन, हामीलाई यो भएन, हामीलाई ऊ भएन। अब यसमा कमजोरी चाहिँ कहाँ रह्यो त? अलिक गम्भीर प्रश्न भयो कि हो?
होइन, कमजोरी मैले त्यही अघि नै दिएको उदाहरण। अब राज्यले अलिकति कडा रूपमा राज्य जानुपर्छ भन्ने मलाई लाग्छ।
ठिक, एकदम ठिक हो।
राज्य कमजोर हुन्छ, राज्य निरीह हुन्छ, यस्ता गतिविधिहरू बढेर जान्छ। हामीले अहिले त्यो गर्नुपर्छ भन्ने त मैले भन्दैन, त्यो गर्न हुँदैन। तर तपाईँलाई पनि याद होला, चाइनामा एउटा विद्यार्थी आन्दोलनमा रोलर चलाएर 10,000 विद्यार्थी एकै ठाउँमा रोलरले किचिया थियो भन्छ नि।
के छ,
तर आज त्यो चाइना कहाँ पुग्यो, कहाँदेखि कहाँ पुग्यो? मान्छे मारेर जाने होइन, तर सिस्टमेटिकली कडा त हुनु पनि पर्यो नि त।
अलिअलि कडाइ चाहिँ गर्नै पर्यो।
स्ट्रङ हुनुपर्छ सरकार, स्ट्रङ हुनुपर्छ, अनुशासनमा राख्न सक्नुपर्छ, अनुशासनमा ल्याउनुपर्छ,
त्यो अनुशासनमा राख्नका लागि पर्यो भने अलिअलि डन्डा पनि चलाउन पर्ने हो।
त्यो सबै कुरा गर्नुपर्छ। तर आफू निष्कलङ्कित बन्न सक्नु पर्यो। जबसम्म आफू निष्कलङ्कित बन्न सकिँदैन, कसैले कलङ्क लाउने बन्न सकिँदैन, तबसम्म अर्कालाई औलो पनि ठडाउन सकिँदैन। त्यसले गर्दा जोसुकै राज्यमा जाने हो, जानु भएको छ, जान्छ, ऊ म देशको लागि हो, मैले देशको लागि गर्नुपर्छ भन्ने दृढ इच्छा राखेको र इच्छा राख्न सक्ने व्यक्ति त्यहाँ जाने र एउटा अलिकति अनुशासित बनाएर आफूहरूदेखि माथिदेखि नै अनुशासन तलसम्म ल्याउनुपर्छ, तब देश
व्यक्ति चाहिँ कडा हुनु पर्यो, तर देशलाई माया गर्ने, देशको विपक्षमा जाने गरी कुनै निर्णय अथवा कुनै क्रियाकलाप गर्न चाहिँ भएन।
माया गर्ने, आफ्नो पारिवारिकलाई माया गर्ने होइन कि देशलाई माया गर्ने जानु पर्यो।
ठिक छ। अब मैले तपाईँलाई अलिकति विषय चेन्ज गर्न खोजेँ। तपाईँ प्लास्टिक उद्योगको उद्योगपति भएको नाताले अहिले भन्नुहोस् कि हाम्रो सोसाइटी, हाम्रो समाज, हाम्रो उद्योग व्यापारदेखि लिएर यो धेरै चाहिँ प्लास्टिकमय भएको छ कि? तपाईँहरूको प्रोडक्सन, तपाईँको उत्पादन धेरै भएर हो कि जनताको आवश्यकता धेरै भएर हो?
यो यस्तो छ, यो खास गरेर प्लास्टिक भन्ने बित्तिकै प्लास्टिक एउटा धातुभन्दा सस्तो पनि हुने गर्छ।
ठिक छ, हजुर,
एउटा हामी जस्तै गरिब मुलुकहरू, नेपाल मात्रै होइन, नेपाल जस्तै थुप्रै देशहरू, किनभने त्यहाँ उहाँ त्यो हाम्रो देश लगायतका सबै त्यस्तो ठाउँहरूको क्रय शक्ति नै कम छ, खरिद गर्न सक्ने धातुकै चिजहरू खरिद गर्न सक्ने क्षमता पनि छैन, तर प्लास्टिकको सस्तोमा सामान तयार हुन्छ, एक नम्बर। र दोस्रो कुरा कस्तो छ भन्नुहुन्छ भने मान्छेको हामी के पनि सोच्ने गर्छौँ भने प्लास्टिक भन्ने बित्तिकै यो त युज गर्न हुँदैन, त्यो गलत कुरा पनि हो।
म त्यो विषय पनि प्रवेश गर्नेछु। ठिक छ, अब तपाईँ प्रवेश गरिहाल्नुभयो। अब भन्नुहोस्, प्रवेश गर्दा बित्तिकै त्यो प्रयोग गर्न हुन्नु भन्नको कारण र किन प्रयोग गरेर पनि सुरक्षित रहन्छ, यो दुइटै कुरा उजागर गरिदिनुहोस्।
नै हामी त्यही मैले भन्दै थिएँ, हामी के गर्छौँ भने प्लास्टिकको थुप्रै ग्रेडहरू हुन्छ।
ठिक छ,
प्लास्टिक सामान भनेको फुड ग्रेड पनि छ, फुड ग्रेडको प्लास्टिक पनि त छ। हामी कुन कामको लागि कुन प्लास्टिक युज गर्ने भन्ने जान्न जरुरी छ, नम्बर एक।
हजुर,
कुन काममा कुन प्लास्टिक प्रयोग गर्ने, प्लास्टिक प्रयोगै गर्न हुन्न, कसै कसैले त्यो भन्ने पनि गर्छन्, तर त्यो कुरा गलत हो। अहिले साँच्चीकै भन्ने नि, हामीले खाना पकाउने राइस कुकर के को भित्र मात्रै एउटा ऊ राखेको छ, एल्युमिनियम छ, त्योभन्दा बाहिरको त प्लास्टिकै हो, त्यसको कभर सबै।
मेटल, हजुर,
आज जति पनि हामी यो प्लास्टिक के इलेक्ट्रिक सामानहरू, विद्युतीय सामानहरू जति पनि सामान हेर्नुहोस् प्लास्टिकै हो। यसले नेगेटिभै गर्छ, प्लास्टिक हुनु हुँदैन, त्यो गलत कुरा हो। तर हामी के गर्नु हुँदैन भने जहाँ खानेकुराहरू युज गर्छौँ जहाँ खानेकुरालाई प्रयोग गर्छौँ त्यसमा एकदमै जस्तै प्लास्टिक कति समयसम्म एउटा प्लास्टिकलाई रि गरेर लान सकिन्छ भने पहिलो फर्स्ट ग्रेडको दाना आउँछ, दानाबाट पहिलो निक्लेको प्लास्टिक त्यसलाई एकचोटि, दुईचोटि, तिनचोटि, पाँचचोटि, छचोटिसम्म प्रयोगमा उद्योगहरूले ल्याउने गर्छन्।
हजुर,
तर त्यो ल्याउने प्लास्टिक भनेको त्यही त्यही ठाउँमा प्रयोग हुनु पर्यो। सपोज तपाईँले घरको छत ढलाइ गर्दै हुनुहुन्छ, प्लास्टिक बिछ्याउनु पर्यो, त्यसमा तपाईँ पाँचौँ छैटौँ पटक प्रयोग गरेको प्लास्टिक पनि राखिदिँदाखेरि त्यहाँ कुनै असर गर्दैन। मात्रै तपाईँको सिमेन्ट तल नखसोस् भन्ने मात्रै तपाईँको ध्येय हो, अलिकति चिल्लोपना आओस् चिप्लोपना आओस् भन्ने मात्रै ध्येय हो, त्यहाँ खाद्यको कुनै वस्तुहरू परेको हुँदैन।
हो, हुँदैन। हजुर हजुर।
ढलाइ पश्चात च्यातेर फालिदिनुहोस्, त्यसको काम सिद्धिन्छ भने हामी त्यसरी अगाडि गयौँ भने प्लास्टिक नेगेटिभ हो भन्ने हुँदैन।
अब सामान्य अवस्थामा जुन प्लास्टिकको झोला बोकेर जुन उपभोक्ताहरू बजार जानुहुन्छ नि, उहाँहरूको मात्रै मैले तपाईँलाई अलिकति विश्लेषण गर्न खोजेँ कि उहाँहरूले जुन पोलिथिन ब्याग भनौँ न, पोलिथिन लिएर जानुहुन्छ अनि त्यसको क्याटेगोरी त केही न केही होला नि।
छ होइन, त्यो त यस्तो छ, राज्यले पनि जस्तै माइक्रोन 40 माइक्रोनभन्दा तलको प्लास्टिक झोला ब्यान्ड नै गरेको छ। धन्य मलाई लाग्छ आजभन्दा 5-7 वर्ष पहिला नै 40 माइक्रोनभन्दा तलको प्लास्टिक झोला युज गर्न पाइँदैन भनेर ब्यान्ड गरेको छ। भन्दा भन्दै पनि बजारमा त्यो आएको छ। तर खास गरेर राज्यले त्यो भनेको पनि किन होला जस्तो मलाई लाग्छ भने जुन तपाईँ 10 माइक्रोन 5 माइक्रोनको प्लास्टिक बनाएर कस्टमरले खरिद गर्दा पनि सहज हुने, सामान लिँदाखेरि उसलाई दुकानबाट जसले दिन्छ त्यसलाई पनि कस्ट धेरै नपर्ने, पातलो युज गरिदिने, लिएर गएर फ्याँकिदिने गर्दाखेरि त्यो एउटा कवाडीले जसले कवाड उठाउँछ कलेक्सन गर्छ त्यसले पनि सामान्य त्यो पातलो भएको कारणले गर्दा नउठाउने र नालीदेखि लिएर बारी खेत सबै ठाउँमा त्यो प्लास्टिक जाँदा खेतीयोग्य जमिन पनि उर्वरा जमिन पनि त्यो प्लास्टिकले नष्ट गर्ने भएको कारणले सकेसम्म युज गरे पश्चात त्यो पुनः त्यो कवाड खानामा जाने बनोस् भनेर 40 माइक्रोनभन्दा तलको युज नगर्ने भनेर राज्यले पनि भनेको छ एउटा कुरा। र अर्को कुरा म के भन्छु भने म अघि नै जोडेँ, हामीसँग क्रय शक्ति कम छ, हामीले युज गर्ने सामानहरू महँगो सामान खरिद गर्न सक्दैनौँ। एउटा प्लास्टिक ब्यान गर्ने भनेर राज्यले केही समय पहिला भने पनि थियो, तर त्यसको पछाडि विकल्प पनि दिनुपर्छ।
हल्ला चलेको थियो,
तपाईँले भात नखा भनेर भन्ने, भात नखा भन्यो भने त रोटी त खा, एउटा चिज त दिनु पर्यो, अप्सन त दिनु पर्यो नि। नखा भन्नेपछि नखाइकन त कोही बाँच्न सक्दैन। त्यस्तै प्लास्टिक युज नगर्ने
मतलब प्लास्टिक जन्य पदार्थ नभइकन हाम्रो सोसाइटी नचल्ने नै भयो।
नै, प्लास्टिक युज नगर्ने भनेर भनिरहँदा प्लास्टिक युज नगर्दा तपाईँ प्लास्टिक युज नगर्नुहोस्, त्यसको सट्टा यो युज गर्नुहोस् भनेर सेम सेम प्राइसमा मिल्न सक्ने एउटा चिज पनि देखाउन सक्नु पर्यो।
त्यही त प्राइस।
त्यो
अब कपडाकै प्रयोग गर्ने त धेरै महँगो पर्न जान्छ,
नै कपडा सम्भावना हुँदैन।
सामान्यले प्रयोग गर्न पनि गाह्रो हुन्छ।
खास गरेर हाम्रै छिमेकी मुलुक इन्डियामा तपाईँ गएर सामान्यतया हेर्नुभयो भने धेरै सामानहरू कागजका थुङ्गाहरू युज गर्ने गरेको छ।
कागजका ठोङ्गाहरू भन्छ,
तर अघि नै मैले जोडेँ, राज्य यहाँ उत्पादनलाई कुनै पनि टेवा दिने, उत्पादन ल्याउनुपर्छ, उत्पादन बढाउनुपर्छ, उद्योग धन्दालाई अगाडि लानुपर्छ भन्ने राज्यको चिन्तन सोच नभएको कारणले हरेक चिज इन्डियाबाट आयात गरेर लिएर आएर अनि यहाँ बनाउँदाखेरि त अटोमेटिकल्ली कस्टले यति माथि पुग्छ। फेरि आजको कस्टम हेर्नुहोस्, उद्योगीले ल्याउँछ, एउटा सामान उद्योगीले ल्याउँदाखेरि 15 देखि 30% 40%सम्म कच्चा पदार्थमा ट्याक्स बुझाएर लिएर आउँछ।
ट्याक्स तिर्छ,
अनि त्यो ट्याक्स ल्याएको भन्दा त्यहाँ उत्पादन गरेको आयात गर्दा नै यहाँ सस्तो पर्छ, व्यापारीले आयात गरिदिन्छ भने उद्योग कहाँ जान्छ?
अथवा सामान्य उपभोक्ता पनि गएर चाहिँ हातमा समातेर लिएर आइदिन्छ केही सामानहरू,
त्यो एकदमै सहज गरी
सहज त्यति हुँदैन। अब अर्को एउटा कुरा मैले यसमा के जोड्न खोजेँ भने हाम्रो देशमा अथवा हाम्रो प्रदेशकै कुरा गरौँ, देशभरि नजाउँ, हाम्रो प्रदेशमा यी प्लास्टिक जन्य उद्योग कति छन् र तिनले चाहिँ रोजगारीलाई कतिको प्राथमिकता राखेका छन् र कति जतिलाई रोजगार दिएका छन्?
मैले ठ्याक्कै यकिन गरेर देशभरिको प्लास्टिक उद्योग यति छ भनेर गणात्मक हिसाबले सङ्ख्याकै हिसाबले भन्न त म सक्दिनँ।
देश छोडिदिनु न, रूपन्देहीकै क्षेत्र, रूपन्देही जिल्लाभित्र मात्रै हेर्ने हो भने मलाई लाग्छ प्लास्टिक उद्योग 100-150 जति प्लास्टिक उद्योग छन् होला।
त्यति धेरै
रूपन्देहीभित्र साना र ठुला गरेर 100-150 उद्योगहरू रूपन्देही जिल्लाभित्रै छन् जस्तो मलाई लाग्छ।
भित्र हो,
र अर्को एउटा दुर्भाग्य के छ भने तपाईँले जोड दिनुभयो जो रोजगारी सिर्जना कतिको गरेको छ, यी सबै उद्योगमा नेपालीहरूलाई रोजगारीको अवसर छ। तर दुर्भाग्य त के छ भने हामी नेपाली गफ बढी गर्छौँ, कुरा धेरै गर्छौँ, ठुला गर्छौँ, तर काम हामी गर्दैनौँ।
काम कम, काम कम,
धेरै उद्योगले इन्डियन कामदार लिएर आएर उद्योग चलाउन सञ्चालन गर्नुपर्ने बाध्यता छ। किन? काम त गाह्रो हुन्छ नि, कठिन हुन्छ नि त। हामीलाई कठिन होइन,
दक्षता अनुभव नलिने अनि काम गर्छु।
नलिने एकैचोटि माथि चढ्नुपर्ने यो समस्याले गर्दाखेरि त्यस्तो देखिएको छ। तर यस्तै उद्योगहरू गरेर त थुप्रै उद्योगहरू, जस्तै अहिले रूपन्देही उद्योग सङ्घकै आँकडा हेर्ने हो भने कति 1200-1300 उद्योगी सदस्य त रूपन्देही उद्योग सङ्घमा हुनुहुन्छ भने रूपन्देही जिल्लाका उद्योग हुन् तिनी। मैले प्लास्टिकका मात्रै 100-150 कुरा गरिरहेको छु होइन।
हजुर हजुर,
त्यसले गर्दा अब ती सबैमा नेपाली कामदारहरू नै हुनुहुन्छ। हामीले एउटा यो सबैले चेतना के पनि गर्नु जरुरी छ भने हामी सबैले नेपालमा केही पनि भएन, नेपालमा केही पनि हुँदैन, यहाँ बसेर के हुन्छ र भन्ने हामीले जुन खालको सोच राखेका छौँ त्यो सोचलाई त्याग्नुपर्छ। हरेक कुराको एउटा बिरुवाको लाई फल लिन छ भने त्यसको बिउ रोपेर बिस्तार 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 गरेर त्यो ठुलो भइसकेपछि फुल्ने र फल्ने हुन्छ।
स्याहार सुसार गरेर हो।
हामी त्यो सोचका साथ अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। तर हामी यो अहिले आम नेपालीहरूमा त्यो सोच छैन। कस्तो छ भने बिरुवा त्यहाँ रोप्ने बित्तिकै मैले त फल टिपेर खान परिहाल्यो, मैले बिउ रोपेको छु तल, मैले माथि पाकेको फल टिपेर खान परिरहेको छ, यो कहीँ पनि हुँदैन। यसरी जान पनि हुँदैन। सबभन्दा पहिला त दक्षता हुनु पर्यो। साँच्चै भन्ने नि उद्योगमा कुनै पनि उद्योगहरूमा दक्ष कामदारहरू पाउनलाई अभाव छ। मेरै उद्योगमा अहिले एउटा दक्ष कामदार खोजिरहेको छु नेपालमै, तर पाइरहेको छैन, एक वर्षदेखि पाइरहेको छैन।
कतिजना कर्मचारी अथवा हुनुहुन्छ, कामदारहरू कति हुनुहुन्छ?
50-60 जना प्रत्यक्ष र अप्रत्यक्ष गर्दाखेरि लगभग 100-200 जना प्रत्यक्ष अप्रत्यक्ष गरेर हुनुहुन्छ हाम्रो उद्योगमा।
त्यसमा पनि तपाईँले अझै पनि एकजना दक्ष कामदार खोज्दै हुनुहुन्छ एक वर्षदेखि। यसको अर्थ हामी के बुझौँ? समाजमा दक्षता छैन।
नै दक्षता छ तर यहाँ बस्न चाहँदैन। इन्डिया गएर काम सिक्यो अनि त्यसपछि यहाँ आउँछ फेरि दुबई, कतार, साउदी। हाम्रो मनस्थिति नै त्यस्तो बनेको छ। यहीँ पनि छ हाम्रै उद्योगमा 50-60 हजार दक्ष पायो भने 50-60 हजार दिएर राख्नु म तयार छु, तर त्यहाँ गएर 35 हजारमा काम गर्न मान्छे त्यहाँ पुग्छ।
यहाँ 50-60 हजारमा काम गर्न त्यसलाई चाहिँ लज्जाबोध हुन्छ कि
हो, यसको लागि मेरो यसै टेलिभिजनबाट राज्यलाई पनि एउटा के आग्रह पनि गर्न चाहन्छु भने सबैभन्दा राज्यसँग मलाई चित्त नबुझ्ने विषय, अहिलेसम्म चित्त नबुझ्ने विषय के बनेको छ भने श्रम मन्त्रालयका जो कोही त्यहाँ मन्त्रीहरू जानुभयो भने मन्त्रीहरूले के गर्नुहुन्छ भने ए म त दुबईमा 500 जना कामदारलाई भिसा के अरे त्यहाँ कामदार पठाउने सहमतिमा हस्ताक्षर गरेँ भनेर उहाँले ठुला कुरा गर्नुहुन्छ।
भिसा लिएर आएँ भनेर।
त्यो जतिको दुर्भाग्य केही पनि होइन भनेर मैले भन्छु। किनभने हामीले बाहिर पठाउने होइन कि बाहिर भएकालाई नेपालमा लिएर आएर नेपाललाई अगाडि लानेतिर सोच राख्नुपर्छ। यसै टेलिभिजनबाट त्यो श्रम मन्त्रालयलाई पनि मैले त्यो सन्देशै दिन चाहन्छु। त्यो नसोचौँ हामीले, बाहिर पठाउने सहमति गर्ने होइन, हस्ताक्षर गर्ने होइन, बाहिर भएका 500 जनालाई नेपालमा ल्याउन सकेँ भन्ने त्यस्तो खालको मन्त्री आइदिनु होला, त्यो कुरा सुन्न पायो भने हामीलाई पनि आनन्द होला भन्ने जस्तो मलाई लाग्छ।
अब कहिलेकाहीँ त श्रम मन्त्रालयमा ती व्यक्तिहरू जान्छन् जसको काम नै हो कामदार विदेश पठाउने। त्यस्ता मान्छे गयो भने त्यहाँभन्दा बढी अपेक्षा तपाईँले के राख्ने?
अब सुनिन्छ नेताका ठुल्ठुला दलका एकदम वरिष्ठ नेताहरूले ल मैले चुनावको बेला त अझै मैले फ्री भिसा फ्री टिकटका कुराहरू पनि आए। त्यो कति दुर्भाग्यपूर्ण हो।
आएकै
वास्तवमा नेपालीलाई बाहिर बेच्न खोजिरहेछौँ हामी, राज्यले बेच्न खोज्छ।
हो।
एकजना नेपाली जान खोजेको नेपालीलाई त त जाने नै होइन भनेर रोक्न खोज्ने कि बाहिर पठाउन खोज्ने? त्यहाँबाट आएको रेमिटान्सले म देश चलाउँछु भन्ने, त्यहाँको रेमिटान्सले देश चलाउँछु भन्ने सोच राख्ने, त्यो मान्छेलाई यहाँ उत्पादन गरेर यहाँका अहिले हेर्नुहोस् पहाड सबै जङ्गल भइसक्यो, पहाडमा कोही पनि मान्छे बस्दैन, जमिन एकदम जङ्गलमय हुन लाग्यो, तराईमै खेत सबै बाँझिसके।
अनि रेमिटेन्समा त आँखा लाग्छ नि सबैको। अनि मान्छे भन्ने हो नि कि बालबच्चाहरू छन् कि बुढाबुढी छन्। हस्, आजको हाम्रो यस कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिएर यहाँसम्म आएर आफ्ना विचारहरू राखिदिनु हो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद दिन चाहन्छु, मलाई सम्झेर रुपन्देही व्यापार सङ्घदेखि लिएर उद्योग व्यवसायका विषयहरूमा कुरा राखिदिनलाई यहाँले बोलाउनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन। यस कार्यक्रममा आज म यहीँ बिट मार्दैछु। अर्को कार्यक्रममा फेरि उपस्थित हुने बाचा गर्दै आजका लागि नमस्कार। तपाईँको दिन शुभ रहोस्।